नमस्ते, म चाहिँ अहिले निमावि 6, 7, 8 मा विशेष गरेर विज्ञान तथा प्रविधि भन्ने विषय पढाइराखेको छु। अहिलेको अवस्था हेर्दाखेरि हाम्रो यो स्कुलमा के छ भनेपछि विद्यार्थीहरूलाई पढाउँदाखेरि विज्ञान विषयका केही कुरा बुझाउनु पर्यो भने विद्यार्थीहरूलाई ती सामग्रीहरू नभएको अवस्था छ, धेरै अवस्था छ हैन, त्यस्ता उपकरणहरू नभएको। जस्तै कुनै सरल यन्त्रको बारेमा पढाउनु पर्यो भने विद्यार्थीहरूलाई कुनै सरल यन्त्रको उदाहरण दिनु पर्यो भने विद्यार्थीहरूलाई ती सरल यन्त्र पनि नभएको, अनि ती सरल यन्त्र नभएको कारणले विद्यार्थीहरूलाई बुझाउन धेरै गाह्रो भएको कारणले विद्यार्थीहरूलाई पढाउन धेरै गाह्रो भइरह। विज्ञान तथा प्रविधि विषयमा विशेष गरेर प्रयोगशालाहरूको पनि एकदमै आवश्यकता पर्छ, त्यो पनि हामीसँग केही पनि नभएको कारणले पढाउन धेरै गाह्रो भइरहेको छ। विज्ञान विषयमा धेरै महत्त्वपूर्ण विषय रहेको छ। यस आइसिटी अन्तर्गत हाम्रो विद्यालयमा केही पनि नभएको कारणले विद्यार्थीलाई विज्ञान यो कम्प्युटर सम्बन्धी पाठ पढाउँदाखेरि केही पनि नहुने, केही पनि नबुझ्ने, हामीलाई पनि गाह्रो हुने भइराखेको छ। त्यसैले गर्दा अब ती सामान्य सामान्य कुराहरू पढाउँदाखेरि हामीलाई अन्य उपकरणहरू नभएको कारणले पनि पढाउन गाह्रो भइराखेको कारणले हामीले आइसिटीका कुरामा चाहिँ सकेसम्म स्मार्ट बोर्डको सुविधा गरिदिएको भए हामी विद्यार्थीहरूलाई भिडियो मार्फत पनि पढाउन धेरै सजिलो हुन्थ्यो।